हाम्रो एकतालाई अलिक बढी मजबुत बनाउनुपर्छ।
यो एकताको र यो सहकार्यको कुरो गरिरहँदा तपाईँहरू मिले जस्तो मात्रै गर्नुभएको त होइन नि?
पहिचानवादी जिन्दाबाद।
हामीले नेता कसले काम गर्छ त्यो चुन्ने, एक्जाम्पल हेर्ने, त्यो 5 साल हेर्ने, त्यहाँदेखि विचार गर्ने, पक्कै पनि बुझेर भोट झार्नु पर्यो।
हजुर।
अब मासु भातमा नबिक्नु पर्यो, यही भन्नु चाहन्छु।
हस् हस्, हुन्छ, हस्, सेवाहरू। अहिले म गुरु आश्रममा जाँदैछु, किराँत धर्मगुरु आत्मानन्द लिङ्देनज्यू, र यहाँ अहिले गुरुको दर्शन चलिरहेको छ। दर्शन गर्ने, दर्शन भेट दिँदै हुनुहुन्छ गुरुज्यूले।
यहाँ मलाई यताबाट छिराउँ होला है। साँच्चै यहाँबाट यताबाट निस्किनु होला। यता तपाईँको झन्डा मलाई दिनु, तपाईँको पनि दिनुहोस्। ल सबैको दिनु।
यतैबाट जाँदा पनि ठाउँ रहेछ, होइन?
यतै हो।
होइन, मतलब होइन, उहाँहरू यतैबाट जाँदा पनि भइगयो त, होइन? ठाउँ रहेछ नि त,
म यताबाट पठाउँदैछु गुरुलाई।
होइन? ठाउँ छ दाजु, ठाउँ छ, यसो निस्किँदा पनि हुन्छ, सजिलो।
गुरु
ए हजुर,
अलिकति टोपी हुन्छ। टोपी चाहिँ फर्काउँदा राम्रो रहेछ।
अहिले आम सर्वसाधारणहरूले किराँत धर्मगुरु सँग दर्शन भेट र आशीर्वाद लिँदै हुनुहुन्छ।
साह्रै नै यसो हेरचाह फेसबुकतिर चाहिँ एकदम हजुरको नाम सुन।
हो, ल खुसी लाग्छ हजुर, खुसी लाग्छ। हामी झापादेखि आएको, आमा
धुलो।
बाइकमा?
जे होस्, एकदम हजुरलाई धन्यवाद दिने ठाउँै छैन।
ओहो, बाइकमा त हो सर।
कति कति दिनु भरिभरिदेखि पनि एकदम।
ल खुसी लाग्यो हजुर।
ल, यस्तो क्रेज छ मेयर साहबलाई। अहिले भर्खरै कुरा हुँदै थियो, सिंहदरबारमा पनि त यति धेरै जनप्रतिनिधिहरूको ओहोरदोहोर, राजनीतिक कर्मीहरूको ओहोरदोहोरको बेलामा पनि अर्को साम्पाङज्यूप्रतिको आकर्षण थियो। आज झन् यो गाउँमा लारुम्बा, जहाँ किराँत धर्मगुरु
मिडियामा पनि आएको थियो कि के हो?
हामी यहाँदेखि हिँडेर र्याली जान्छौँ है। आज सबै हाम्रो गाडी यहाँ रहन्छ, भरे बरु गाडी बोलाउँला होइन।
ए हुन्छ, ठिक छ, जाउँ न, जाउँ जाउँ जाउँ
अलिक धेरै टाढो पनि छैन होइन, अलिकति भव्यका साथ जाने।
जाउँ।
कति लामो दूरी छ सर यहाँबाट?
यहाँदेखि उता खासै धेरै छैन, आधा किलोमिटर पनि छैन है।
हजुर, ए र यहाँबाट एकदम बृहत र्याली निकालेर जाने भर्खरै आयोजकज्यूबाट चाहिँ जानकारी प्राप्त भएको छ र सबैजना नेताज्यूहरू यतै हुनुहुन्छ। ल, सबैजना पहिचानी नेताहरू यहाँ हुनुहुन्छ यहाँनिर। अब यहाँबाट चाहिँ यो र्याली हिँड्ने कुरा छ जसमा कार्यक्रम स्थलसम्म, र त्यो र्यालीको लागि अहिले सबैजना यसरी एकदम तयार हुनुहुन्छ। यो ठ्याक्कै हाम्रो किराँत धर्मगुरु ज्यूको आश्रम अथवा वासस्थानबाट चाहिँ अब यो र्याली सुरुवात हुन लागेको छ।
र एकदमै केन्द्रीय स्तरका नेताहरू हुनुहुन्छ, विशेष गरी पहिचानको आन्दोलनलाई हाँकिराख्नुभएका हुनुहुन्छ। उम्मेद्वार इलाम क्षेत्र नम्बर 2 उपनिर्वाचनको स्वतन्त्र उम्मेद्वार, साझा उम्मेद्वार र पहिचान पक्षधरहरूले समर्थन गरेको उम्मेद्वार डेकेन्द्र सिंह थेगिमज्यू बिचमा हुनुहुन्छ उहाँ। र किराँत राई आयोगाको केन्द्रीय उपमहासचिव अर्जुन जमनेली हुनुहुन्छ यहाँ। त्यसै गरी सन्जुहाङ पालुङवामा देखिरहेको छु, केपी पालुङवा, जेन्टल लावती लगायत।
पहिचानवादी जिन्दाबाद, पहिचानवादी जिन्दाबाद। भोट केमा, भोट केमा? हाम्रो एकता जिन्दाबाद, हाम्रो एकता, हाम्रो एकता जिन्दाबाद। पहिचानको लागि एक हौँ, पहिचानको लागि एक हौँ। इलामी जनता के भन्छ? इलामी जनता के भन्छ? हाम्रो एकता जिन्दाबाद, हाम्रो एकता जिन्दाबाद।
मेयर साहबले पनि लानुभएको
कोशी नाम खारेज गर, कोशी नाम खारेज गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हाम्रो एकता जिन्दाबाद, हाम्रो एकता जिन्दाबाद। स्वतन्त्र नागरिक जिन्दाबाद,
मेयर साहब।
पहिचानवादी जिन्दाबाद।
दर्शक महानुभाव, अहिले अब मेयरज्यू पनि यहाँ आइपुग्नुभयो।
Hello hi guys.
हाम्रो धरानबाट आएको टोलीमा हाम्रो गङ्गा माइजू हुनुहुन्छ। नमस्कार सेवारो।
सेवाहरू।
ल, धेरैले तपाईँलाई खोजिराख्नु भएको थियो, अनि आज चाहिँ यहाँ लारुम्बामा पवित्र भूमिमा भेट भयो।
हजुर, लरुम्बा साम्सेबुङ।
हजुर हजुर, माङ्सेबुङमा
अब के जाति अरे गाईको के अरे नेताको नाम डेकेन्द्र थेगिमलाई साथ दिने।
डेकेन्द्र सिंह थेगिम। हजुर,
अब उनीहरूको जनताले साथ दिउन्, भोट दिउन्।
अँ हो,
अब पार्टी चुन्ने होइन, हामीले नेता कसले काम गर्छ त्यो चुन्ने, एक्जाम्पल हेर्ने, त्यो 5 साल हेर्ने, त्यहाँदेखि विचार गर्ने।
अँ हजुर, अह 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 अह
अब नेता मासु भातमा अब बिक्ने समय गयो, मासु भातमा नबिकौँ, रम बियरमा नबिकौँ, मासुमा नबिकौँ।
बिके पनि भोट चाहिँ डकेन्द्र।
भोट चाहिँ जति पनि जनताले बुझेर दिउन्।
अह ओहो
धरानमा मात्रै विकास भएर भएन, अरू ठाउँ भएर पनि भएन, विश्व ओल्डमा विकास हुनु पर्यो।
ओहो, यत्रो मेयर साहब त आउनु भएको छ साथ दिनु, यहाँको जनताले पनि दिनु पर्यो।
मेयर साहब यहाँसम्म आएको छ, साथ दिनु बुझेर यसरी भोट यसरी नै विकास गरौँ भनेर काँधका काँध दिनु आएको हामी सबै जिताउनु भयो भने काँधमा काँध तपाईँहरूलाई साथ दिन्छन्, भोट विकास गर्छ, तपाईँको हरेक बन्छ होइन।
हजुर, अह हो,
अनि हामी त्यही लागि आएको। अब एकदम इलामको जनताले चाहिँ बुझ्नु पर्यो, पक्कै पनि बुझेर भोट झार्नु पर्यो।
पक्कै पनि।
अब मासु भातमा नबिक्नु पर्यो, यही भन्नु चाहन्छु।
हस् हस्, हुन्छ, हस्, सेवाहरू। नमस्ते नमस्ते सेवा।
भोट।
हाम्रो राष्ट्रिय जनमुक्ति पार्टीको अध्यक्ष हुनुहुन्छ केपी पालुङवा। दाजु, हाम्रो डगेन्द्र सिंह थेगिमज्यूको उम्मेदवारीलाई हजुरले कसरी लिनु भएको छ?
डकेन्द्र सिंह थेगिमजी हाम्रो साझा उम्मेदवार हो।
हजुर
कोशी नाम खारेजी आन्दोलनको एउटा घटकको प्रमुख व्यक्तित्व पनि हुन्।
हजुर
उनलाई चाहिँ हामीले यो पहिचान पक्षधरहरूको
हजुर
41 घटकको साझा उम्मेदवारको रूपमा ल्याएका छौँ।
हजुर हजुर।
उहाँले यसपालि चुनाव जित्नुहुन्छ,
हो,
यसपालि चुनाव जित्नुहुन्छ।
पहिचानवादी शक्तिहरू सबै एकजुट हुनुभएको छ है त्यसको लागि चाहिँ।
अहिले यो कोशी नाम खारेजी आन्दोलनमा पहिचान पक्षधरहरू जम्मा 41वटा घटक एक्टिभली लागेको छ।
हजुर। आहा। हजुर हजुर
त्यो 41वटा घटकको
हजुर।
साझा निर्णयले चाहिँ साझा उम्मेदवार चाहिँ यसपालि डकेन्द्र सिंह थेगिमलाई हामीले उम्मेदवार घोषणा गरेका छौँ।
आहा। हजुर। आहा। हुन त योभन्दा विगतमा जब कोशी नाम राखिएन त्योभन्दा अगाडिको आन्दोलनहरू चाहिँ एकीकृत रूपमा हुन सकिरहेको थिएन होइन, विशेष गरी आदिवासी जनजातिको मुद्दादेखि लिएर होइन, यता लिम्बुवानी आन्दोलनहरू पनि टुटफुटहरू भइरहन्थ्यो होइन। र पहिचानको आन्दोलन पनि अथवा चाहिँ प्रदेश 1 पुनर्नामकरणको आन्दोलन पनि अलिक मजबुत रूपमा चाहिँ हुन सकेन, जुन रूपमा उठ्नु पर्थ्यो भन्ने पनि टिप्पणीहरू तपाईँहरूले सुन्नै भएको थियो। त्यस्तो परिस्थितिमा अहिले उहाँको उम्मेदवारी कतिको बलियो आधार छ कि जित्ने आधार चाहिँ?
अहिले जित्ने आधार भनेको चाहिँ पहिलो कुरो मुलुकमा पहिचान विरोधी र पहिचान पक्षधरहरूको दुईवटा किता भयो र पहिचान पक्षधर कितामा चाहिँ विशेष गरेर राष्ट्रिय जनमुक्ति पार्टी, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, त्यसपछि तपाईँको जातीय संस्थाहरू, धार्मिक संस्थाहरू अथवा सामाजिक संस्थाहरू र नेपाल आदिवासी जनजाति महासङ्घ सिङ्गो, यो सबै मिलेर एउटा संयुक्त सङ्घर्ष समिति हामीले बनाएका छौँ।
हजुर। हजुर। आहा। हजुर। आहा। हजुर।
विगतको निर्वाचनमा चाहिँ हामी छुट्टा छुट्टै चुनाव लड्थ्यौँ, तर यसपालि हाम्रो आन्दोलनले एउटा चाहिँ के विकास गर्यो भन्दा अब यो छुट्टा छुट्टै लडेर हुँदैन, पहिचान भनेको सबैको पहिचान हो।
अह। आहा। अह।
हामीले कुनै जाति विशेषको पहिचान पनि खोजेको छैन, सबै जाति समुदायहरूको पहिचान चाहिँ यो मुलुकमा स्थापित हुनुपर्छ भन्ने हिसाबले हामी लाग्यौँ।
हजुर। अँ।
लागेपछि यसमा चाहिँ यो सबै एकै ठाउँ लागेकोले गर्दा यो शक्ति चाहिँ एउटा निर्णायक शक्ति बन्यो।
अँ। हजुर। अँ।
र हामी बिचमा पनि धेरै कुराहरू भयो, जस्तै जनमुक्ति मञ्च लगायतको दलले पनि उम्मेदवारी दिने कि भन्ने कुराहरू भयो।
हजुर। अँ।
अब त्यसो हुँदा चाहिँ के हो भन्दाखेरि अहिले यो आन्दोलनमा चाहिँ को एमाले, को काङ्ग्रेस, को माओवादी, को जनमुक्ति नभनिकन धेरै राजनैतिक दलहरूको नेता कार्यकर्ताहरू चाहिँ पहिचानको पक्षधरको आन्दोलनमा उभिया छ।
हजुर। अँ।
त्यसले गर्दा हामीले के निर्णय गऱ्यौँ भन्दाखेरि एउटा पार्टीको चुनाव चिन्ह बोकेर हिँड्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी लगायत अन्य दलमा हिँड्ने दलका साथीहरूलाई अप्ठ्यारो भयो।
अँ।
त्यसले गर्दा अप्ठ्यारो भयो भने के गर्ने, स्वतन्त्र उम्मेदवार बनाउँ, साझा उम्मेदवार बनाउँ, चुनाव पनि स्वतन्त्र उम्मेदवार ल्याउँ, त्यसपछि भोट दिन पनि सजिलो भयो, भोट माग्न पनि सजिलो भयो, भोट मागिदिन पनि सजिलो भयो, अनि उसको लागि पछि हिँड्न पनि सजिलो भयो।
अँ।
तर एउटा पार्टी विशेषको व्यक्तिलाई पछ्याउने हो भने चाहिँ आफ्नो कार्य दलले चाहिँ ती नेता कार्यकर्तालाई कारवाही गर्न सक्ने भयो।
लगाम लाउने हो। ओहो।
त्यसो भएपछि हामीले के गर्यौँ, साझा उम्मेदवार बनायौँ।
ए,
अनि के भयो भन्दा किराँत राई आयोखाको नामबाट जुनसुकै दलको मान्छे भए पनि आउन सक्ने भयो, किराँत याक्थुङ चुम्लुङको ब्यानरमा आउन सक्ने भयो, त्यो सजिलो भयो।
आउन सक्ने भए। ए। अँ।
त्यसले गर्दा यसपालिको यो निर्वाचन चाहिँ उम्मेदवार चाहिँ सशक्त उम्मेदवार भनेको पहिचान पक्षधरहरूको साझा उम्मेदवार डकेन्द्र सिंह थेगिम।
अँ। अँ।
अर्को कुरा चाहिँ के भयो भने हामी जनमुक्ति पार्टीले पनि आफ्नो भयभरको शक्ति प्रयोग गर्छौँ, मञ्चले पनि गर्छ, अनि विभिन्न दलका साथीहरूले पनि त्यतिकै प्रयास गर्छ।
हजुर। अँ।
अर्को कुरो फेरि यही किराँत भूमि, यही क्षेत्र नम्बर 2 मा चाहिँ अब शिक्षण पेसा गरेर बसेको सामाजिक व्यक्तित्व, धार्मिक व्यक्तित्व डकेन्द्र सिंह थेगिम एउटा प्रबुद्ध मान्छे हुन्।
अँ। अँ। हजुर।
त्यो हिसाबले पनि भोट चाहिँ उहाँको पक्षमा राम्रो खस्छ र उहाँले चाहिँ उहाँलाई चाहिँ उभ्यायौँ भने चुनाव जित्छौँ भन्ने लागेर चाहिँ उहाँलाई उम्मेदवार बनाएको छौँ र यो पालि चुनाव जित्छौँ भन्ने लागेको छ।
धेरैको टिप्पणीहरू चाहिँ के हुन्छ भने पहिचानवादी हुन त यो कुरो अघि नै तपाईँले क्लियर त गरिसक्नुभयो, तथापि टिप्पणी चाहिँ के भने उहाँहरू बिचमा एकता छैन होइन, मिले जस्तो मात्रै गर्नुहुन्छ। अनि फाइदा चाहिँ अर्को ठुला पार्टी भनिएको काङ्ग्रेस, एमाले, माओवादीको चाहिँ सङ्गठनहरू धेरै होइन, अनि कार्यकर्ताहरू धेरै, त्यसले गर्दाखेरि त्यो उहाँहरू चाहिँ म्यासिभ रूपमा अभियानहरू लिएर जान सक्नुहुन्छ आम पब्लिकमा। पहिचानको चाहिँ आन्दोलन चाहिँ उठ्यो, तर त्यो जन जन स्तरमा चाहिँ अलिक उहाँहरूको त्यस्तो पकड अथवा जनाधार छैन भन्ने पनि आलोचना अथवा आरोप तपाईँहरूलाई लागिरहन्छ। यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, तिनै ती ठुला दलका भनिएका दलहरूको नेता कार्यकर्ताहरू नै हामीसँग छैन, होइन।
हजुर। अँ ए
अनि अहिले जुन कोशीराम खारेजीको जुन 82 सांसद छन्, कोशी नाममा हस्ताक्षर गर्ने, अब 82 सांसदहरूलाई अब त्यसरी छाती खोलेर होइन, दिल खोलेर हिँड्ने अवस्था त छैन।
हजुर। अँ हजुर। अँ
अनि अर्को कुरो उहाँहरू चाहिँ आएर प्रचार प्रसार गर्ने अवस्था पनि देखिँदैन।
अँ
त्यसले गर्दाखेरि अब उहाँहरूको एउटा साङ्गठनिक बल होला, तर त्यो साङ्गठनिक बल चाहिँ यसपालि तितर बितर हुन्छ, ध्वस्त हुन्छ, त्यो अवस्था छ।
अँ
त्यसले अर्को कुरा चाहिँ के भने अब जम्मै लिम्बू लिम्बू उठायो, राई राई उठायो, अब सबै पहिचान पक्षधर जस्तै जस्तै देखिने,
हो। अँ त्यसले गर्दा अर्को गैर जनजातिले जित्ला भन्ने।
अर्को गैर आदिवासीले जित्छ कि भने, तर गैर आदिवासीको कुरा पनि के कुरा छ भने त्यहाँ पनि भोट बाँडिन्छ।
अँ हजुर।
किन भन्दाखेरि मिलन लिम्बूलाई भोट दिनु भनेको त रवि लामिछानेलाई दिनु हो, होइन?
अँ अँ
त्यस्तै गरेर तपाईँको प्रेमदीप खामसुवाङलाई भोट दिनु भनेको तपाईँको सिके राउतलाई दिनु, होइन?
सिके। अँ स्वाङलाई दिनु भनेको।
सुवाङलाई दिनु भनेको केपी ओलीलाई भोट दिनु हो।
अँ
अब त्यो चाहिँ कुरा बुझेँ क्या, अब त्यो चेतना चाहिँ ग्रासरुटसम्म पुगेको छ।
अँ हजुर।
त्यसले गर्दा अब मलाई त्यस्तो सजिलो तरिकाले हिजो एमाले जसरी जित्यो, अन्य दलहरूले जसरी बाजी मारे, त्यो अवस्था चाहिँ यसपालि छैन।
हजुर।
हामीले चाहिँ त्यो विश्लेषण गरेका छौँ, त्यस्तो लाग्छ।
हजुर। ए भनेपछि त्यसले गर्दाखेरि अहिले साझा उम्मेद्वार होइन डेकेन्द्र सिंह थेगिमज्यूको चाहिँ जित यसरी चाहिँ आधार बनेको छ, जितको आधार।
त्यहाँ पनि उनीहरूको भोट बाँडिन्छ नि त, ओलीजीलाई दिने हो कि रविलाई दिने?
अँ अँ अँ
रवि नयाँ मान्छे, अनि ओलीजीको भोट त त्यता स्विङ हुन्छ।
हजुर।
केही भोट डमर खड्काजीले पनि अब लिनुहुन्छ होला, होइन?
हजुर। अँ
त्यसो भएपछि हामीलाई चाहिँ के लाग्छ भन्दा अबको यो उपनिर्वाचन चाहिँ उहाँहरूको लागि चाहिँ फलामको चिउरा चपाइ सरह हो कि उहाँहरूले यसपालि चुनाव जित्नुहुन्न कि।
अँ अँ हजुर।
अब त्यसमा अलिकति हामीले अलिकति कडा मेहनत गर्नुपर्छ, हाम्रो एकतालाई अलिक बढी मजबुत बनाउनुपर्छ।
अँ यो एकताको र यो सहकार्यको कुरो गरिरहँदा तपाईँहरू मिले जस्तो मात्रै गर्नुभएको त होइन नि, साँच्चै सबैजना मिलेकै हो नि?
अनि होइन, मिले जस्तो होइन, यहाँ सबै आछौँ नि त।
अँ हो, त्यही त, यो चाहिँ देखाउनको लागि मात्रै त होइन नि यो।
अहिले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको केन्द्रीय अध्यक्ष कुमार लिङ्गदेनजी हुनुहुन्छ, हाम्रो सन्जोङ पालुङवा आउनु भएको छ, भक्त खेमाङहरू आउनु भएको छ, म स्वयं उपस्थित र आज जनमुक्ति पार्टी हामी सबै घटकबाट आएको छौँ।
हजुर। हजुर। अँ हजुर।
जस्तै जनता समाजवादी पार्टीको हाम्रो लिम्बू राष्ट्रिय समितिको तपाईँको ज्ञानचन्द्र राउतजी आउनु भएको छ, किराँत राई आयोगको केन्द्रीय उपमहासचिव आउनु भएको छ, बुद्धिजीवी नन्द कन्नवार आउनु भएको छ, होइन?
हो हो। अध्यक्ष नै हुनुहुन्छ हो। अँ चुम्लुङकै हुनुहुन्छ।
राजवंशी कोचिला समिति सङ्घर्ष समितिबाट त्रिनारायण राजवंशी मेरै छेउको हुनुहुन्छ।
हजुर। हजुर। अँ
हामी सबै अहिले के भने एउटा चाहिँ यो लडाइँ चाहिँ स्टार्टिङ प्रस्थान बिन्दु पनि हो अनि एउटा जित्ने बिन्दु पनि हो भनेर हामी लागि परेको।
हस्, धन्यवाद, धन्यवाद। उहाँ हुनुहुन्थ्यो केपी पालुङवा।